म शान्तिको लागि केवल नितान्त आध्यात्मिक चिन्तनसहित हरिहरको चिन्तनसहित म यो गुफामा आएर भगवान्कै निर्देशनमा म यहाँ आएर बसेको हुँ भनेर भन्नुभएको थियो।
तपाईँको
शिवलिङ्ग भयो नि, मूर्ति भयो, गर्नुहुन्छ कहाँको हुनुहुन्छ?
हजुर। हामी गुठीबाट हो, तर म चाहिँ यहीँको हो।
एकदम खोज्नु भएको, सुनसान शान्त खोज्नु भएको छ।
हजुर।
हामी यहाँ मान्छेहरू आउने, उहाँको दर्शन गर्ने, अब जो कसैलाई पनि आश्चर्यको कुरा लाग्दा हेर्न मन लाग्छ र आइन्छ, तर हामी आउनुको पनि उहाँलाई डिस्टर्बको अनुभूति भइरहेको छ।
तर म कहिले पनि देखेको थिइनँ माता।
कलेदेखि यहाँको थाहै थिएन होइन।
त्यही यहीँकालाई पनि थाहा नभएको हामीलाई पनि थाहा छैन, म चाहिँ राख्नु पर्यो होला। त्यही भएर
एकदम नितान्त आफ्नो ध्यान तपस्यामा मात्रै हुनुहुन्छ। उहाँले अब कुनै ज्ञानहरू आर्जन गर्नुभयो भने अवश्य दिनुहुनेछ।
हजुर।
स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
कहिले थाहा पाउनुभयो यहाँ यसरी गुफा रहेछ, माताले तपस्या गर्नुभएको रहेछ भन्ने?
हामीले द्वादशीको दिन, एकादशीको दिन चाहिँ उहाँ चाहिँ यहाँ आएर बस्नु भएको रहेछ।
अलि टाठो गरी बोलिदिनु है।
द्वादशीको दिन हामी वालिङ नगरपालिका वार्ड नम्बर 10 का वडाध्यक्षसहित हामी यहाँ आएका थियौँ।
हजुर।
द्वादशीको दिन हामीलाई थाहा भएको थियो।
ए, द्वादशीको दिन है थाहा भएको।
हजुर हजुर।
भनेपछि के लागिरहेछ, त्यो भक्तजनहरू यहाँ आइरहनुहुन्छ, तपाईँलाई के लाग्छ यो खास चाहिँ यसरी ईश्वरीय शक्ति प्राप्तिका लागि भनौँ न, एउटा चाहिँ मनमा शान्तिको लागि हो कि के लाग्छ तपाईँले, के बुझ्नु भएको छ योमा?
हामी त्यो दिन आउँदाखेरि हामीले केही प्रश्न लेखेर, उहाँ त बोल्नु त बोल्नु मौन व्रतमा हुनुहुन्छ, अब हामीले लेखेर चाहिँ उहाँलाई प्रश्न गरेका थियौँ।
हजुर।
उहाँले चाहिँ मलाई चाहिँ त्यस्तो कुनै झाँक्री, त्यस्तो चाहिँ अरू देवी देवताहरू उत्रेर म यसरी यहाँ आएको होइन, केवल धर्म र देशको शान्तिको लागि अहिले भएको अब हाम्रो देशमा अब धर्मलाई एकदम पछाडि परिरहेको अवस्थामा चाहिँ अब हत्या, हिंसा, देशको अशान्ति, त्यसको कारणले गर्दाखेरि म शान्तिको लागि केवल नितान्त आध्यात्मिक चिन्तनसहित हरिहरको चिन्तनसहित म यो गुफामा आएर भगवान्कै निर्देशनमा म यहाँ आएर बसेको हुँ भनेर भन्नुभएको थियो।
तपाईँको घर चाहिँ कता,
मेरो वालिङ नगरपालिका वार्ड नम्बर 13 झलुङ्गे, म व्यवसाय गर्छु।
के गर्नुहुन्छ? व्यवसाय।
हजुर।
भनेपछि तपाईँलाई त थाहा पनि थिएन होला कि यो पहाडभित्र गुफा छ भनेर।
हामी एउटा चाहिँ यस्तै गण्डकीमा एउटा घटना घटेको थियो। त्यो अवस्थामा हामी यो मान्छे खोज्ने क्रममा यहाँ आउँदै गर्दाखेरि हामीले त्यति बेला अलिक सानो भयो जस्तो लाग्थ्यो, हामी यो बाटो हिँडेरै आएका थियौँ, त्यति बेला थाहा थियो।
हजुर।
तर अब यहाँ यस्तो ठुलो गुफा छ, यस्तो छ भने हामी त्यति बेला अलिक केयर गरेर पनि हेरिएन, त्यति बेला चाहिँ हामीले देखेका थियौँ।
सामान्य जानकारी थियो यति ठुलो गुफा छ भन्ने चाहिँ थाहा थिएन तपाईँहरूलाई।
हजुर, यस्तो छ, यस्तो छ, थाहा थियो।
ए, भनेपछि यहाँ तपाईँ आउनुहुन्छ, संरक्षण गर्नुहुन्छ, के छ तपाईँ यहाँ के भनौँ न एक किसिमले यो माताको संरक्षणको लागि जुटिरहनु भएको छ कि?
यस्तो छ, संरक्षण गर्नै पर्छ। अब यस्तो अब हाम्रो एउटा परम्परागत अब भागवतहरूमा पनि उल्लेख भएको हाम्रो यो काली गण्डकीको गण्डकी छँदै हुनुहुन्छ, उहाँको संरक्षणसँगै यस गुफा पनि संरक्षण हुन्छ। अब बिस्तारै हाम्रा जनप्रतिनिधिहरूको पनि यसमा ध्यान आकर्षण भएको छ, यसको संरक्षण हुन्छ।
संरक्षण हुन्छ। यहाँ तपस्या गरिरहनु भएको छ माता, तपाईँ स्थानीय हुनुहुन्छ यहीँ वरिपरिको, भनेपछि त यहाँ के छ कस्तो छ भनौँ न, उहाँका आवश्यकताहरू होलान्, हरेक कुराहरू होला।
हजुर हजुर। आवश्यकता उहाँलाई अहिले यति बेला चाहिँ अब आवश्यकता भनेर उहाँले चाहिँ एकदम खोज्नु भएको, सुनसान शान्त खोज्नु भएको छ।
हजुर।
हामी यहाँ मान्छेहरू आउने, उहाँको दर्शन गर्ने, अब जो कसैलाई पनि आश्चर्यको कुरा लाग्दा हेर्न मन लाग्छ र आइन्छ, तर हामी आउनुको पनि उहाँलाई डिस्टर्बको अनुभूति भइरहेको छ। सकेसम्म यहाँ चाहिँ अब कोही पनि नआइदिनु भए मेरो ध्यान चाहिँ एउटा टुङ्गोमा पुग्थ्यो र धेरै समय लाग्ने ठाउँमा थोरै समयमा हुन्थ्यो, मेरो ध्यान भङ्ग हुँदैन थियो भनेर उहाँको कुरा छ। अब यसको विकासको विषयमा चाहिँ अब गल्याङ नगरपालिकाका मेयरसहित वालिङ नगरपालिका मेयरको पनि यसमा चाहिँ ध्यान आकर्षण भएको छ, यसको संरक्षण अवश्य हुन्छ।
संरक्षण अवश्य हुन्छ है। तपाईँ कति आउनुहुन्छ यहाँ, दिनको एकचोटि हो?
होइन, म अहिले दोस्रो टाइम आएको।
दोस्रो टाइम हो।
हजुर।
ए।
खास के का लागि आउनुभयो त दोस्रो समय चाहिँ?
अहिले अवस्था के छ, अब के कसो गरिरहनु भएको छ, यहाँ साथीहरू पनि हुनुहुन्थ्यो, सँगै जाउँ हेरौँ के रहेछ अवस्था भनेर बुझ्नको लागि।
यो त पर्यटकीय स्थलको लागि पनि सम्भावना बोक्यो नि त यो ठाउँले त।
एकदम हुन्छ। अब हाम्रो माथि सिद्ध
पर्यटन धार्मिक अथवा यहाँ त एउटा मन्दिरै बन्यो भने पनि यहाँ एकदमै ठुलो महत्त्वको साथ मान्छेहरू आउँछन्।
होइन बन्छ, भविष्यमा मन्दिर पनि बन्छ। अनि हाम्रो यो बाटोको अब असुविधा छ, यो बाटोलाई पनि हामीले हेरिरहेका छौँ। अनि माथिल्लो चाहिँ सुनगुफा सिद्ध बाबा भन्ने यहाँभन्दा माथिपट्टि छ, त्यो पनि छ।
हजुर
अनि यहाँ तल आएर महालिङ्गेश्वर छ, तल महालुङ्गामा एउटा चाहिँ अहिले बन्दै गरेको विद्यापीठ पनि त्यहाँ बन्दैछ।
हजुर
त्यसले गर्दाखेरि हाम्रो ठाउँमा चाहिँ पर्यटकीय स्थल चाहिँ बन्ने सम्भावना बोकेको हाम्रो ठाउँ। त्यसै पनि उत्तरवाहिनी काली गण्डकी आफैमा प्रख्यात गण्डकी हुन्।
हजुर।
त्यसले गर्दाखेरि पनि भविष्यमा अब यसको पनि संरक्षण भएर यहाँ पनि मठ मन्दिरहरू बनेर अब माताको ध्यान कहाँसम्म पुग्छ, उहाँले पनि अब फेरि कुनै सन्देश दिनुहोला। त्यसले गर्दाखेरि पनि
अहिलेसम्ममा के के सफलता प्राप्त भयो, के के भन्नुभएको छ?
यस्तो छ। अहिले त्यस्तो कुनै सन्देशहरू दिनुभएको छैन उहाँले। उहाँ एकदम नितान्त आफ्नो ध्यान तपस्यामा मात्रै हुनुहुन्छ। उहाँले अब कुनै ज्ञानहरू आर्जन गर्नुभयो भने अवश्य दिनुहुनेछ।
ज्ञान आर्जन भइसके पछाडि पक्कै पनि तपाईँलाई थाहा हुनेछ है त। अब अनि यो जुन छ नि श्रद्धालु भक्तजनको उपस्थिति यहाँको भ्रमणको लागि, यहाँको अवलोकनका लागि दैनिक कति जति आउनुहुन्छ?
आउनुहुन्छ। अब त्यसरी यकी नै भन्न सकिन्न। हिजोका दिनहरूमा पानीको बर्सातको समयमा पनि अब अप्ठ्यारोको बाटो
अप्ठ्यारो बाटो छ होइन, यहाँ त वृद्ध वृद्धहरू आउन सक्ने त्यति स्थिति पनि छैन।
छैन।
छैन, तर 95 वर्षसम्मको मान्छेहरू यहाँ आएर हेरेर जानुभएको छ।
ए
यो बाटोमा पनि अब आउनु भएको छ। अब कम्तीमा पनि अब राम्रो दिन पऱ्यो भने तपाईँको 500देखि कहिलेकाहीँ 200, 250, 100 यस्तै भइरहेको छ।
यहाँ दान पेटिकाहरू पनि राखिएको रहेछ, खास के का लागि यो?
दानपेटीको यस्तो भयो, मातालाई डिस्टर्ब भयो, मान्छे आउँदै अब पैसा त्यसै चराउने गर्नु भएको हुँदा पैसा वेस्ट जाने भयो। अब गण्डकी कहिलेकाहीँ बढेर आउँछ नि, त्यो अवस्थामा पैसा अनावश्यक बगाएर जाने भयो भने त त्यो सदुपयोग होस् भन्नेका खातिर राखिएको।
सदुपयोग होस् कमसेकम। सदुपयोग।
त्यो जम्मा भएको रकमलाई चाहिँ के गर्नु हुन्छ?
त्यो जम्मा भएको रकम भविष्यमा हाम्रो यहाँ मन्दिर बन्यो अथवा बनेन भने पनि त्यहाँ तल माथि चाहिँ हाम्रो वृद्ध आश्रम छ, अनि माथि सुनगुफा चाहिँ सिद्ध बाबा छ, त्यहाँको कोषमा चाहिँ लगेर हामीले त्यहाँ बुझाइदिन्छौँ।
हस्, धन्यवाद कुराकानीको लागि।
धन्यवाद सर।
शुभ नाम के भन्नुभयो?
मणिप्रसाद गैरे, मणिप्रसाद गैरे।
हजुर, मणिप्रसाद गैरे।